यति बेला हामी इटाहा बाबा मन्दिर परिसरमा छौँ, जसको स्थापना 2062 सालमा भएको भनेर यहाँ लेखिएको छ गेटमा, प्रवेशद्वारमा। लालझाडी गाउँपालिकामा रहेको यो देखतबुली लालझाडी गाउँपालिकामा रहेको दोदा नदी किनारमा अवस्थित यो मन्दिरको प्रवेशद्वारमा तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ वरिपरि चारैतर्फ जङ्गल छ, हरियाली जङ्गल, एकदम गर्मीमा चाहिँ चिसो रहने, सँगै नदी पनि भएकाले रमाइलो वातावरणमा अवस्थित यो मन्दिर परिसरमा हामी अहिले छौँ र यहाँका दृश्यहरू केही हामीले तपाईँहरूलाई देखाउँदै र यहाँ बस्नुभएका एकजना पुरोहित महात्मा हुनुहुन्छ। हामीले यो मन्दिरको बारेमा कसरी स्थापना भयो, के भयो भन्ने कुराहरू तपाईँहरूलाई जानकारी गराउने प्रयास गर्दैछौँ।
नाम कन्हैया राणा।
कन्हैया राणा, तपाईँ यहाँ कति सालदेखि यो मन्दिरमा बसिराख्नु भएको छ?
18 साल हो गयो।
सुरुदेखि, स्थापनाको सुरुदेखि नै तपाईँ यहाँ हुनुहुन्छ। यो मन्दिर कसरी यहाँ बन्यो, यसको बारेमा थोरै बताइदिनुहोस् न।
पुरानी जानकारी पूछिए, हाँ, पुरानी सबसे।
कसले बनायो हो?
तो मैं पुराने तो मैं बताया ना
हाँ,
बताउनु।
भैया, जब पहले अब पुरानो रहे ना, जब पहले को रहे जा पुरानो, फिर जे ऐसी बा करते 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 तो जे बा हुई गो ना
पुराने बताओ।
सुरुमा यो मन्दिर कसले बनायो, कसरी कहाँबाट बन्यो, के होला नि बारे?
शुरू में। तो जो समिति हम बनाई है।
ए यो यही हो, यही हो।
ए त्यहाँ मन्दिरभित्र गड्डा छ।
गड्ढा बहना गड्ढा रहा है तो जो मैं बराबर कर दूँ।
ए के?
भाइ लाइट बालेर त फ्ल्यास।
पहिले गड्डा रहे यहाँ।
हाँ, जो नंदलाल खोदी रहे जा तो जा मैं आगी पजरी है,
ए आगे।
आगी पजरी है तो सब बाही गो तो जो मंदिर सब बनो तो वह छोड़ी है।
ए पहिला भकुण्डामा पनि त्यस्तै थियो नि।
हाँ, तो वह छोड़ी है मंदिर देखो बराबर मैं कर दो।
ए ए ए ए अहिले यो बराबर किन गर्नुभयो? ए ए
पहले जो गड्ढा रहे मगर जो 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 चढ़ा था ना ये तो बेहक में बे बराबर कर।
ए पहिले त्यसले खड्डालाई त्यो पूजा गर्ने चलन थियो होइन?
त्यो ग्यास आएर आगो बलेको।
त्यो आगो बलिरहेको हुन्थ्यो आफै अटोमेटिक।
हाँ,
ए ल त्यो
तो नंदलाल खो दिया है, गड्ढा खोद गई तो वो गड्ढा के फिर मंदिर बन गई।
नन्दलालले
फिर ये सब चीज बन गए। अब मैं क्या कहूँ, वो कथू का कहूँ है ना, जानकारी है जो।
उहाँले हामीलाई जानकारी गराउनु भए अनुसार चाहिँ सुरुमा चाहिँ त्यो ठाउँमा आगो बलेको देखियो होइन। एकजना नन्दलाल भन्ने पहिलेका एकजना समाजसेवी अथवा चलेका व्यक्ति हुनुहुन्थ्यो, जसको नामबाट अहिले गाउँको स्कुल पनि छ, विद्यालय पनि बनेको छ उहाँको नामबाट होइन।
हाँ ना, हजुर, हाँ
एकजना व्यक्तिले चाहिँ त्यो सुरु गर्नुभयो, त्यो आगो बलेको ठाउँमा चाहिँ।
त्यो गलत बोले।
ल ठिक ठिक छ। बाबाजीले भनिसक्यो, ल ठिक छ।
पक्कै पनि दर्शकबिन, यो क्षेत्रको चर्चित भकुण्डा मेला लाग्ने समयमा यो मन्दिरमा पनि मेला लाग्ने गर्दछ, जसको आफ्नै विशेषता छ। हाम्रो नेपालमा विभिन्न कालखण्डमा विभिन्न व्यक्तिहरूले यस्ता मठ मन्दिर र धार्मिक सम्पदाहरू सुरुवात गरेका छन्। तिनीहरूको संरक्षण र सम्वर्धन गरी त्यस्तो ठाउँमा स्थलगत रूपमा पनि विभिन्न सेवा सुविधाहरू प्रदान गरी तिनीहरूको प्रचार प्रसार गर्न सकेमा पक्कै पनि पर्यटन व्यवसायले, पर्यटनले पनि त्यो ठाउँको, त्यो क्षेत्रका मानिसहरूको रोजगारी, आय स्तर, अन्य कुराहरू र ठाउँको महत्त्व र देशलाई समेत चिनाउने कुरामा पक्कै पनि दुई मत नहुन सक्ला। यहाँ हुनुभएका बाबाजी महात्मासँगको अलि भाषिक समस्या र साँझतिर एकदमै भइसकेकाले झ्याउकुरीको पनि आवाज आइरहेकाले हामीले यो भिडियोको क्रमलाई चाहिँ आजका लागि यत्तिकैमै रोकेका छौँ। बाँकी कुरा चाहिँ अब फरक ठाउँ र फरक भिडियोका साथमा।